बालेन शाहले के गर्दा भन्दाखेरि आफ्ना नजिकका आसेपासे कोही चिया बनाउने, कोही सचिवालयमा तपाईँको चाहिँ कम्प्युटर तपाईँको चाहिँ टाइपिङ गरिदिने, कोही मेयर साहब बाहिर निस्किँदाखेरि तपाईँको चाहिँ मिटिङ हेरिदिने, कोही तपाईँको चाहिँ ढोका खोलिदिने, कोही ढोका लगाइदिने, त्यस्ता खालका मानिसहरूलाई लिएर गएर उहाँले राजसभाको चाहिँ एकीकरण गर्ने बेलामा चाहिँ उहाँले 26 जनाको नाम दिनुभयो। बालेन शाहलाई देवत्वकरण गर्ने हो, भगवानै मान्ने हो, अथवा रवि लामिछानेलाई भगवानै मान्ने हो, अथवा कुलमान घिसिङलाई भगवानै मान्ने हो, व्यक्तिलाई भगवान मान्ने हो भनेदेखि त पुरानो दलले पनि आफ्ना नेतालाई भगवानै मानिरहेका होलान्, भगवानै मानिरहेका होलान्। यदि भगवान होइनन्, ती चाहिँ काम गर्न गएका सर्भेन्ट हुन्, तिनीहरू जनताको काम गर्न गएका हुन्, तिनीहरू कुनै ठुलो हैसियतका मान्छे होइनन्, जनताका सेवक हुन्। र जनताको सेवक भने पछाडि त जनता त मालिक भयो होला नि त, होइन? अब जनतालाई नै तपाईँ चाहिँ हिस्सा बुढी हरियादात गराउने काम चाहिँ नहोस् भन्ने खालको हाम्रो तर्क हो। र लौरो चुनाव चिन्ह तपाईँको चाहिँ लिएर कसले गयो त भन्दाखेरि अनन्त घिमिरे र रोहन कार्कीले हाम्रो नेपाली पार्टीलाई नजानिदो तरिकाले उनीहरूले देश विकास पार्टी बनाएका छन्। त्यो केन्द्रीय कमिटीभित्रमा रोइरहेछ, देखिरहनु भएको छ, थाहा नै छैन केन्द्रीय कमिटीलाई पनि, होइन? खाली पानामा तपाईँको चाहिँ साइन गरायो।
त्यो बल बनाउने पार्टी
त्यस पछाडि उनीहरूले के गर्यो त भन्दाखेरि बालेन शाहलाई लिएर गएर लौरो दिए। हो पनि कुरो, किन भन्दाखेरि प्रचण्ड बहुमत लिएर आएर बालेन शाहले चुनाव जितेका। अब स्वतन्त्रको एउटा तपाईँको चाहिँ मेयर अथवा स्वतन्त्रको भगवानै भनेर स्वतन्त्रको मोमेन्टमा चलेका। तर भइदियो के त भन्दाखेरि बालेन शाहले के गर्दा भन्दाखेरि लौरोका एक दुईजना मान्छेहरूलाई आफ्नो साथमा लिनुभयो, आफ्ना नजिकका आसेपासे कोही चिया बनाउने, कोही सचिवालयमा तपाईँको चाहिँ कम्प्युटर तपाईँको चाहिँ टाइपिङ गरिदिने, कोही मेयर साहब बाहिर निस्किँदाखेरि तपाईँको चाहिँ मिटिङ हेरिदिने, कोही तपाईँको चाहिँ ढोका खोलिदिने, कोही ढोका लगाइदिने, त्यस्ता खालका मानिसहरूलाई लिएर गएर उहाँले राजसभाको चाहिँ एकीकरण गर्ने बेलामा चाहिँ उहाँले 26 जनाको नाम दिनुभयो। त्यो नाम तपाईँहरू सबैलाई थाहा नै छ, म व्यक्तिको नाम लिनै परेन, तपाईँहरू सबैलाई थाहा छ। त त्यो भइरहँदाखेरि हिजो स्थानीय तहमा, हिजो प्रदेशमा, हिजो सङ्घमा हाम्रो नेता बालेन शाह नै हो, भोलिको दिनमा बालेन शाह नै यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर जो हाम्रा साथीहरू हामीहरू तपाईँ लागेका थियौँ, हामी सबैलाई त उहाँले तपाईँको चाहिँ देखाइदिएर हिँड्नुभयो नि त, होइन?
भनेपछि बालेन शाहले तपाईँहरूलाई छोडेर राजसभामा जानुभयो, यही भन्ने हो तपाईँको।
यस, डेफिनेटली बालेन शाहले पार्टी खोल्ला, पार्टीको अध्यक्ष होलान् र हामी तपाईँ त्यो पार्टीमा तपाईँको चाहिँ सदस्यता लिएर चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउला भनेर हामी पछि पछि हिँडेको मान्छे राजसभा जान नसकेर राजसभा नगएको होइन नि त हामी त।
तर उहाँहरू त नयाँहरू सबैलाई समेट्ने, वैकल्पिकहरूलाई सबैलाई समेटेर जाने भनेर पनि उठाइरहनु भएको छ। पछिल्लो समय रवि लामिछाने कारागारबाट निस्किने बित्तिकै वैकल्पिक शक्तिहरू नयाँहरू सबैलाई जोड्ने अभियानमा हुनुहुन्छ त फेरि तपाईँहरू त फेरि कता छुट्नुभयो?
सुन्नु न, नयाँलाई जोड्ने भन्नको लागि त पहिले नयाँसँग छलफल हुन्छ होला नि त, हुँदैन? नयाँसँग एउटा तपाईँको चाहिँ कार्यशाला गोष्ठी हुन्छ होला, त्यो लौरोवाला हुन्थ्यो होला, त्यो जेनजी मोमेन्टका चाहिँ मोमेन्टरहरू हुन्थ्यो होला। आज जेनजी पनि एउटा तपाईँको स्टेक होल्डर हो नि, होइन र? हिजो तपाईँको 76 जना परिवारको तपाईँको जसले तपाईँको शहीद भएका छन्, 76 जना त तपाईँको बितेर गए, बितेर जाने त तपाईँको चाहिँ परमात्मामा लिन भयो, त्यो ठिकै छ, तपाईँ बितेर गए। तर जो मान्छे अङ्गभङ्ग भएका छन् उसको त पुरा करियर गयो नि त, उसको परिवारले तपाईँको जब उसलाई पाल्नको लागि अर्को एउटा मान्छे खडा गर्नुपर्छ, राज्यले हेर्नुपर्छ कि पर्दैन? पर्छ नि त। त्यो जेनजीबाट चलेर आएको जुन सरकार छ, यो सरकार त स्थायी सरकार हो, यो त अस्थायी सरकार हो। स्थायी सरकार बनाएर तपाईँको चाहिँ 5 वर्ष म्यान्डेट लिएर यो देश बनाउनुपर्छ भन्ने मुद्दा बोकेर गएका हाम्रा साथीहरू हो, होइन? बिच बाटोमा हरायो नि त तपाईँको, होइन? बिच बाटोमा हरायो नि त। बिच बाटोमा कसरी हरायो त भन्दाखेरि बालेन शाहले तपाईँको चाहिँ 26 जनाको नाम लिस्ट लिएर गएको, 26 जनामा आधाभन्दा बढी त उहाँको सचिवालयमा काम गर्ने साथीहरू छन्, मैले विरोध गरेको होइन। अनि अवसर चाहिँ बालेन शाहको पेरोफेरोमा जो जो मान्छे घुमे ती ती मान्छेले मात्र पाउने कि भगवान् हो? भगवान् हो बालेन शाह हो, होइन नि त, होइन?
तपाईँले यो कुरा उठाइरहँदाखेरि अहिले पछिल्लो समय राजसभामा एउटा समानुपातिको जुन विवाद आयो नि, यसले पनि कता कता फेरि यो पार्टी पनि नातावाद आफन्तवादतिर जान लागेको हो कि?
यो बस यस्तो हो कि यहाँ के छ भन्दा यो समानुपातिक भन्ने प्रणाली नै खारेज गर्नुपर्छ। बालकृष्ण खाँडले मन्जु खाँडलाई लिएर जाँदा गलत हुने, होइन? गलत हुने। त्यसपछिबाट गर्दा तपाईँको चाहिँ शेरबहादुरले चाहिँ आर्जु राणालाई लिएर जाँदाखेरि गलत हुने। तर त्यही राजसभामा तपाईँको चाहिँ आफ्ना मान्छेहरू तपाईँको चाहिँ ओल्ला अरे पल्ला अरे तपाईँको चाहिँ होइन, सँगै तपाईँको चाहिँ सचिवालयमा काम गरेका मान्छे लिएर जाँदाखेरि चाहिँ नयाँले गरे चाहिँ सही हुने भन्ने भ्रमबाट त सबैलाई निकाल्नु पऱ्यो नि त बाबा। सबै निक्लिनुपर्छ, हामी सबैजना। देश बनाउने भन्ने मुद्दामा तपाईँ जसलाई भोट हाले पनि हुन्छ। काङ्ग्रेसमा सबै मान्छे खराब छन् र? छैन नि त। एमालेमा सबै मान्छे खराब छन्? छैन नि त। राम्रो काम गरेका मान्छे पनि छन् नि त, स्थानीय तहमा राम्रो काम गरेका मान्छे छन्। इभन माओवादी जतिको पार्टीमा पनि तपाईँको चाहिँ मान्छे बन्न लागेका मान्छेहरू छन् कि, होइन? पुराना सबै खराब हो भन्नको लागि नयाँ मतदाता को त? चन्द्रमाबाट ल्याउनु त होइन होला, इन्डियाबाट ल्याएर भोट हाल्नु त होइन होला। हिजो कुनै न कुनै पार्टीमा आस्था राखेको, कुनै न कुनै पार्टीमा मत हालेको मान्छेले त आज मत परिवर्तन गर्दैछ, होइन? पार्टी परिवर्तन गर्दैछ, अर्थात् मत परिवर्तन गर्दैछ। मत परिवर्तन गर्ने मान्छे हुँदैमा चाहिँ पुराना सबै खराब हुन्, पुराना तपाईँको चाहिँ एकदम गैमार हुन् भनेर तपाईँको जुन भाष्य निर्माण गरिएको छ, यसले हाम्रो राष्ट्रिय एकीकरणमा, राष्ट्र निर्माणमा खासै तपाईँको चाहिँ बढावा दिनेवाला, टेवा दिनेवाला छैन।
रहेको कुरा मैले बालेनजीलाई म तपाईँको चाहिँ भन्न चाहन्छु, उहाँ मेरो साथी हो, स्थानीय तहमा सँगै उठेको हिसाबले म बनेपाबाट उठेको, उहाँ काठमाडौँबाट उठेको, उहाँ जितेको मेयर, म हारेको मेयर। म उहाँलाई सोध्न चाहन्छु कि तपाईँले हामी जतिको मान्छेहरूलाई एउटा स्वतन्त्र मुभमेन्ट बोकेर देशव्यापी हिँडेको मान्छेलाई होइन, लौरे बोकेर 8,000 10,000 मत बोक्ने साथीहरू त्यहाँभित्र छन्, यहीँ आजको कार्यक्रममा आइरहेको छन्। लौरो बोकेर तपाईँ चाहिँ 5,000 7,000 मत बोक्ने साथीहरू आइरहेको छन्। लौरे बोकेर तपाईँको चाहिँ चुनावमा चाहिँ गएर 8 नम्बर खबाट कि कबाट चाहिँ यी काठमाडौँ 8बाट चाहिँ जित्ने मान्छे छन्, यी छन् कि। उहाँले भन्नुहुन्छ कि, उहाँले के भन्नुहुन्छ भने ठिक छ, म त अस्तिसम्म हाम्रो नेपाली पार्टी र मेरो चुनाव चिन्ह लौरो थियो, लौरो पनि छैन, हाम्रो नेपाली पार्टी पनि छैन, म कुन पार्टीको सांसद हो, मैले कसलाई के भन्ने भनेर उहाँले भन्दै गर्दा अहिले म मिडिया मार्फत सोध्न चाहन्छु कि ती सांसदले तपाईँको चाहिँ अब कुन पार्टीको भन्न हिँड्ने, त्यसको जिम्मेवारी रवि शाह चाहिँ लामिछानेले दिने कि बालेन्द्र शाहले दिने त? मेरो अनुरोध के हो भने सबैजना एक बनाएर जाने हो र वैकल्पिक शक्ति म यसलाई पछार्ने त्यसलाई लिएर आउने भन्दैमा छैन, विचार बोकेका देश बनाउनुपर्छ भन्ने भएका अहिले कति छन् भने तपाईँहरू यति मिडियाकर्मी साथीहरू हुनुहुन्छ, तपाईँ हामीसँगै पोरपरसँगै क्यामेरा खिच्ने मान्छेहरू आएर यो देशमा छैनन् कि आज विदेश पलायन भइसक्यो कि। यही रेसियोमा सबैजना विदेश पलायन भयो भने भोलि बिहान भूगोल मात्र बाँकी रहन्छ नि त, अरू त के बाँकी रहँदैन नि त।
तपाईँ अब कतापट्टि हो अब चाहिँ?
हिजोको चुनावमा, स्थानीय चुनावमा लहरोको टिमहरू जान्थे घर दैलो कार्यक्रममा लगायत जैसी भैलो कार्यक्रममा केपी शर्मा ओलीको घरमा पनि पुगेका थिए।
मै गयो नि होइन।
र त्यतिखेरको अहिले टिम के भइरहेछ त? भित्रभित्रै गठबन्धन के फुट भएको हो कि गठबन्धन नभएर हो कि?
यस्तो छ, त्यो लौरो अभियान चाहिँ देशैभरि अभियानकै रूपमा छ, तर त्यहाँमध्येका केही तपाईँको चाहिँ त्यो स्वार्थ समूहहरू चाहिँ के गरे त भन्दाखेरि लौरो लिएर गएर बालेन शाहलाई भनेछन्, के भन्छन्, बालेनजी हजुरले यो लौरो लिइदिनुहोस्, हामीलाई तपाईँ चाहिँ दुईवटा दोडा केन्द्रीय सदस्य दिइदिनुहोस्, हामीलाई त्यति भएपछि पुग्छ भनेर 700-800 जना के चाहिँ देशभरिबाट उम्मेदवार उठेका छन्, त्यो सबैलाई तपाईँ चाहिँ लात हान्न मिल्छ त। अनि त्यो लात हान्दै गर्दा अनि बालेन जतिको मान्छेले तपाईँको चाहिँ ए हो ल ठिकै छ तिम्रो दुइटा भए पुग्ने ल ठिकै छ भन्ने होइन नि त। म त के भन्छु भने लौरो अभियान र हाम्रो नेपाली पार्टीले के गर्नु पर्थ्यो भन्दा एउटा चाहिँ सम्मेलन गरेर त्यहाँबाट कम्ती 10-15 जना केन्द्रीय सदस्य तयार गरेर ल रासोपालाई गएर भन्न सक्नु पऱ्यो नि त रवि लामिछानेलाई, हामीसँग चाहिँ देशभरि यति क्यान्डिडेट छन्, त्यो मध्येको कम्तीमा पनि चाहिँ प्रदेशमा यति हुन्, स्थानीय तहमा यति छन् र सङ्घमा चाहिँ हामी यति चुनाव उठ्छौँ र केन्द्रीय सदस्यको मातहतमा पनि हामीलाई यति केन्द्रीय सदस्य चाहिन्छ। किन भागभन्डा चाहिँदैन? अस्तित्व कसलाई चाहिँदैन? तपाईँलाई चाहिँदैन अस्तित्व? चाहिँदैन तपाईँलाई अस्तित्व? चाहिन्छ नि त। सबै मानिसलाई आफ्नो अस्तित्व चाहिन्छ होइन?
त्यही भागभन्डा नपाएर तपाईँहरू छटपटाइरहनु भएको छ।
ए भागभन्डा कुरा होइन कि, यो भागभन्डा कुरा चाहिँ के पाइन्छ भने भागभन्डा पाएर 3टा मन्त्रालय लिएर जाने चाहिँ कुलमान दाई त 115 दिनमा फर्केर आउनुभयो, तपाईँ भागभन्डाको कुरा गरिरहनु भएको छ होइन? बब्लु गुप्ता तपाईँ चाहिँ भरेभोलि राजीनामा दिनेमा छन् होइन? यही रिसियो रह्यो भने तपाईँको चाहिँ अहिलेको प्रधानमन्त्रीले राजीनामा दिनेवाला छन् केही दिनमा।
लौरो अभियानमा बालेन शाहको कुनै भूमिका थियो कि थिएन?
जसरी यहाँ एउटा हेरी
लौरो अभियान त बालेन शाहको प्रमुख भूमिका हो, त्यस पछाडि गोपी हमाल के अरे तपाईँको चाहिँ हाम्रो हर्क साम्पाङको प्रमुख भूमिका हो, किनभने हर्कले नै चुनाव चिन्ह त्यही लिएको हो नि त। सुमन सायमीको पनि भूमिका छ।
होइन, चुनाव चिन्ह लिँदैमा यो उनीहरूकै हो भनेर त भन्न मिलेन नि त। चुनाव चिन्ह त अरूले पनि लिन सक्छ नि लौरो त होइन।
यसो हो कि चुनाव चाहिँ सुन्दैन सुन्नु सुन्दैन सुन्दैन।
लौरो लिँदैमा फेरि तपाईँहरू लौरो लिँदैमा हामी चुनावै जित्छौँ भनेर त्यसरी त जानु पनि भएन नि।
एउटा कुरा के तपाईँले बुझ्नु पर्यो भने अहिले देश घन्टीमय भएको छ, मान्नुहुन्छ नि होइन?
अनि लौरो चाहिँ बालेनकै हो भन्ने भन्न मिलेन
पख्नु न पख्नु, अहिले देश घन्टीमय भएको छ,
हो। अनि तपाईँहरू घन्टीमै भएको छ भने घन्टीतिर किन नगएको यतातिर उफ्रिरहेको तपाईँहरू के त्यही भाग भण्डा पाइन्छ कि भनेर चाहिँ यता कराइरह
पख्नु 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 पख्नु, देश घन्टीमा सुन्दैन होइन। अब तपाईँलाई नै यसको उत्तर दिन्छ भने त आफै उत्तर दिनुहोस्, मेरो उत्तर सुन्ने हो भने चाहिँ मेरो उत्तर के हो भने देश घन्टीमय भएको छ भन्दैमा सबै मान्छेले घन्टीमा भोट त हाल्दैनन् नि त होइन? नयाँ दलको कहिले जहिले पनि तपाईँको चाहिँ रजगज केही समयमा हुन्छ, त्यो माओवादी कालमा पनि भएको हो, चाहिँ बाबुराम भट्टराईले नयाँ शक्ति खोल्ला आँखा ल्याउँदाखेरि पनि भएको हो होइन? विवेकशील साझाले तराजु बोक्ने बेला पनि भएको हो। नयाँ दल आउँदै गर्दा जनतालाई यसले चाहिँ गर्छ कि भन्ने खालको तपाईँको चाहिँ त्यो खालको फिलिङ जसलाई पनि छ क्या, हिजो पनि थियो आज पनि छ। तर मैले के भने चुनाव चिन्ह त लौरो त आज स्वतन्त्र छैन नि त, लौरो त पार्टीको चुनाव चिन्ह हो नि त होइन?
भइसक्यो पार्टी।
हाम्रो नेपाली पार्टीको चुनाव चिन्ह हो, त्यहाँ तपाईँको चाहिँ अलिकति जालगेल गरेर तपाईँ देश विकास पार्टी भनेर चाहिँ नाम राखेको छ भन्ने खालको कुरा आएको छ
बालेन शाह आउनु भएन, मन दुख्या छ,
होइन? बालेन शाह आउने कुरा, बालेन शाह रासोपा प्रवेश गर्नु हो, म त बालेन शाहलाई सभापति मान्न जान तयार हो कि म त खासमा तपाईँको बालेन शाहलाई म चाहिँ उनको पार्टीको होइन होइन म त स्वीकारेँ नि त।
मन दुख्या छ होइन। भावी प्रधानमन्त्री हुनुहुन्छ, सर चाहिँ स्वीकार्नु भएको छ होला।
तर के हो भने आफ्ना आफ्ना मान्छे नजिक नजिकका मान्छे तपाईँले लिएर जाँदै गर्दाखेरि चाहिँ अब्बल मान्छे, भूगोलगत हिसाबमा मान्छे होइन त, तपाईँको चाहिँ पूर्वको मान्छे छुट्यो, पश्चिमको मान्छे छुट्यो, काठमाडौँ टेर म त काभ्रे पलाञ्चोकको मान्छे हो, म जहाँबाट चुनाव उठ्दा नि मलाई समस्या
केही मान्छे छोड्नु भयो होइन, केही मान्छे छोड्नु भयो।
भनेपछि बालेन शाहले छोडेकै कारण तपाईँले उकुस मुकुस भइरहेछ।
रहेन। उकुस मुकुस हुँदैन त, हुँदैन उकुस मुकुस। नयाँ शक्ति एक हुनुपर्छ भने हामी लागिरहेका छौँ। यहाँ तपाईँ चाहिँ कहाँ कहाँ छुटेरका साथीहरूलाई तपाईँको चाहिँ फलाना पार्टीमा भएको साथीलाई समेत साथी हो, अब नयाँमा जाने हो भने हामी सोरेर लिएर आइरहेको छौँ। अन्त सोर्न गएको मान्छेलाई बिचमा सोर्दा सोर्दै छोड्दै आफू तपाईँ चाहिँ आफ्नो तरिकाले आफ्नो मान्छे लिएर जान पाइन्छ?
अब प्रधानमन्त्री बन्ने भइसक्नुभयो, सभापति रवि लामिछानेले प्रधानमन्त्री घोषणा गरिसक्नुभयो, सम्भावना कति छ?
हे तेरिका, सुन्नु न, दुईवटा कुरा हेर्नु। प्रधानमन्त्री त मैले पनि घोषणा गर्दा भयो, प्रधानमन्त्री घोषणा गरेर प्रधानमन्त्री हुँदैन, बुझ्नुभयो नि? प्रधानमन्त्री बन्नको लागि बहुमत चाहिन्छ, बुझ्नुभयो नि?
अगाडि
बहुमत चाहिन्छ। अन्त बहुमत मात्र भएर पुग्दैन, त्यो पार्टीको तपाईँको चाहिँ प्रमुख पनि चाहियो नि त, शीर्ष नेता पनि चाहियो नि त, होइन? त्यो शीर्ष नेता बन्नको लागि त तपाईँको गाह्रो छ नि त अहिले तपाईँको। त्यस्तै पऱ्यो भनेदेखि तपाईँको यहाँ मलाई लाग्छ कि भोलि बालेन शाह प्रधानमन्त्री हुन्छन् भनेर सबै तपाईँको चाहिँ लागेर बालेन शाहलाई हराइदिन्छ। हराउँदैनन्, हराउँछ नि त। रविन्द्र मिश्र काठमाडौँ 1मा 125 मतले हारेको होइन र? हो नि त। स्वागत नेपाल तपाईँको चाहिँ 2600 मतले चाहिँ झापा 2मा हारेको होइन र देवराज घिमिरेसँग, हो नि त। भने पछाडि कोही मान्छे नयाँ मान्छे अथवा चाहिँ शक्तिशाली मान्छे जान्छ भने यी सबैजना मिलेर हराइदिन्छन्। अनि त्यो सबैजना मिलेर हराइदियो भनेदेखि त चुनावै हारिसके पछाडि त तपाईँको चाहिँ प्रधानमन्त्रीको लागि त दावेदार भयो त मान्छे भएन नि त, होइन? हो, त्यो कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा त्यसको लागि बालेन शाह यो देशको प्रधानमन्त्री बन्न 5 वर्षमा म यो देश विकास गर्छु भन्ने खालको अठोट हो भने नयाँ वैकल्पिक जेनजी लौरो लगायतका जति पनि मोमेन्टहरू छन् जो नयाँ शक्ति छन्, नयाँ शक्ति भनेको मतलब it means Congress, UML, माओवादी लगायतका केही दलभन्दा बाहेकका नयाँ शक्ति, नयाँ स्वरूप, यी सबैलाई एकता गर्नुपर्छ भन्ने खालको मेरो अनुरोध हो। यो मेरो अनुरोध हो,
एकता बिथोल्ने तपाईँ प्रयासमा त हुनुहुन्न नि, फेरि आरोप लाग्ला नि फेरि तपाईँलाई त्यो ट्याग त लाग्ला फेरि।
होइन? एकता बिथोल्ने भन्दा पनि एकता बिथोल्ने भन्दा अहिले त यो देशमा तपाईँको चाहिँ मान्छेले चाह्यो भने अहिले जेनजी आन्दोलनपछि 22-23वटा पार्टी खोले, होइन? तपाईँको चाहिँ भागै चाहियो भने त पार्टी खोल्न गइन्थ्यो होला।
यहाँ यसो हेर्दाखेरि रासोपाबाट निकालिएका मुकुल ढकाल पनि देखिनुहुन्छ यहाँ, विभिन्न व्यक्तिहरू पनि देखिनुहुन्छ।
यसो हो, रासोपाबाट निकालिएका भन्नेलाई त यसो हो कि रासोपाबाट निकालिएका कोही छन्, कोही काङ्ग्रेसबाट चाहिँ तपाईँको चाहिँ हिजो कारबाहीमा परेका चाहिँ रासोपामा गएका होलान्, एमालेबाट कारबाही भएका मान्छे रासोपामा गएका होलान्।
के हो यो खास चाहिँ?
राजनीति भनेको तपाईँको चाहिँ के हो भने राजनीति भनेको चाहिँ के भन्छ अरे घरमा तपाईँको चाहिँ बाको विरासत खाने जस्तो होइन नि त। राजनीति त आफूले गर्ने कुरा हो, होइन? तपाईँलाई रासोपा चित्त नबुझेर तपाईँ चाहिँ नेकपा भन्ने अहिले नयाँ तपाईँको चाहिँ जुन मर्ज भएको छ त्यसमा पनि जान सक्नुहुन्छ। तपाईँ राजनीतिक तपाईँलाई त स्वतन्त्रता छ नि त। तर के हो भने एजेन्डा चाहिँ देश बनाउने एजेन्डा हुनु पर्यो। हामी तपाईँको चाहिँ दिग्भ्रमित हुनु भएन। हाम्रो एजेन्डामा बालेन शाह प्रधानमन्त्री हुने हो भने पछाडि बालेन शाहले सेक्रिफाइस गर्नु पर्यो, बुझ्नु कि भएन? बालेन शाह पनि जनताको छोरो हो क्या, जनता नै हो, राजा होइन। राजाले तपाईँको चाहिँ जनताको कुरा सुनेन भने हिजो तपाईँ राजा फ्याँक्यो भनेर त तपाईँ हामी सबैलाई थाहा छ त, होइन? राजा बरु सडकमा आइसके बालेन शाह तपाईँको चाहिँ रुमको रुममै बसिरहेको छन्, आफ्ना आफ्ना मान्छे पोसेर लिएर गएर तपाईँ ल यो फलानु त्यो फलानु त्यो महामन्त्री त्यो तपाईँ चाहिँ सहप्रवक्ता त्यो तपाईँ चाहिँ केन्द्रीय सदस्य भनिरहेका छन्। त्यो हुँदै गर्दा सबैलाई अन्याय हुन्छ। अन्याय भइसकेपछि मान्छे उसको पछि लाग्दैन, उसको पछि लागेन भने जनमत घट्यो, जनमत घट्यो भने चुनाव हार्यो, चुनाव हार्यो। चुनाव हारिसकेपछि कहाँको प्रधानमन्त्री? चुनाव हारिसकेपछि त सभापति दिँदैनन्।
को त अबको प्रधानमन्त्री चाहिँ को देख्नु भएको छ?
प्रधानमन्त्री त म हो, जनताले दियो भने त म हो प्रधानमन्त्री, होइन?
तीन दल पनि मिल्दै हुनुहुन्छ, तीन दल पनि फेरि पुराना तीन दल पनि मिल्ने चर्चा छ।
म पनि क्षमतावान छु, राज्यको नौसँग सबैमा पुग्छु। तर अहिले पपुलारिटीको हिसाबमा, देश बनाउने हिसाबमा यदि मुद्दा क्लियर भयो भने रवि लामिछाने, होइन? उहाँको त मुद्दा चलिरहेको छ, यो बिचमा केही बोल्न मिलेन। यदि उहाँको मुद्दा क्लियर भएन भने अहिले तपाईँको चाहिँ कुनै पनि मुद्दामा त्यसरी चाहिँ नमुछेको भनेको बालेन शाह हो।
बालेन शाहले प्रधानमन्त्री मान्न तयार हो कि नै तपाईँहरू?
ए बाबा, म त प्रधानमन्त्री हिजो केपी ओलीलाई प्रधानमन्त्री मानियो, तपाईँको प्रचण्डलाई प्रधानमन्त्री मानियो, बाबुराम भट्टराई जस्ता मान्छेलाई प्रधानमन्त्री मानियो, बालेन शाहलाई प्रधानमन्त्री नमान्ने कुरै छैन नि। तर प्रधानमन्त्री मानेर मात्रै तपाईँको चाहिँ यो देश बन्दैन नि त। यो देशको निकास, यो देशको विकास कोही मान्छे प्रधानमन्त्री हुँदैमा नहुँदो रहेछ कि? यदि हुन्थ्यो भने 115 दिनमा त कायापलट हुन्थ्यो नि त ती तिनवटा मन्त्रालयलाई, होइन कुलमान दाइले? म ती त तपाईँलाई जोड्दैछु। कोही मान्छे पार्टीमा पुग्नु, कोही मान्छे तपाईँ त्यो चाहिँ प्रधानमन्त्री हुनु, प्रधानमन्त्री बाबुराम भट्टराई प्रधानमन्त्री हुँदै गर्दा यो देशमा प्रधानमन्त्री पनि डाक्टर थिए, राष्ट्रपति पनि डाक्टर थिए, थिए कि थिएनन्, होइन? रामवरण यादव राष्ट्रपति हुनुहुन्थ्यो, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, होइन?
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ र फागुन 21मा तपाईँको उम्मेदवारी रहन्छ कि रहँदैन यो विषयमा
लौरोबाटै रहन्छ कि केबाट रहन्छ भन्ने?
अब सबैभन्दा महत्त्वपूर्ण कुरा, म 13 वर्षदेखि नेपालको राष्ट्रिय पोसाक, नेपालको राष्ट्रिय भाषा, नेपालका टोपी, राष्ट्रिय झन्डाको अभियानमा छु। यहाँ तपाईँहरू सबैलाई थाहा नै छ, देशव्यापी यो कुरा थाहा छ। 13 वर्षसम्म म संसदमा हाम्रा आवाज कसैले लगिदियोस्, 13 वर्षसम्म कसैले हाम्रा मुद्दाहरू बोलिदियोस् भनेर हामी बसिरहँदाखेरि कोही कसैले पनि, न राप्रपाले, न नयाँ दलले, न विवेकशीलले अथवा कसैले पनि, के काङ्ग्रेस एमाले माओवादी कसैले हाम्रा विचार बोकेर संसदमा बोलेनन्। यो देश पोसाकविहीन हुँदा पनि कोही बोलेनन्, राष्ट्रिय झन्डा जलाउँदा पनि कोही बोलेनन्। आज तपाईँको चाहिँ हिन्दू मुस्लिमको यत्रो आन्दोलन भइरहेछ, कोही बोल्नेवाला छैनन्, होइन? त्यो अवस्थालाई मध्यनजर गर्दै म चाहिँ कसैको पनि तपाईँको चाहिँ पछाडि नलागिकन मेरो उम्मेदवारी काठमाडौँ क्षेत्र नम्बर 1बाट वैदिक सनातन हिन्दू राष्ट्र निर्माण सहितको, मैले तपाईँलाई भने है, वैदिक सनातन हिन्दू राष्ट्र नेपाल सहितको काठमाडौँ क्षेत्र नम्बर 1बाट मेरो उम्मेदवारी रहन्छ। मेरो उम्मेदवारीको सवालमा भोलि बिहान मिलेर नयाँ शक्ति कोही आएर मैले तपाईँले भने जस्तो लौरो हुनसक्ला, भोलि बिहान तपाईँको चाहिँ अरू कुनै तपाईँको चाहिँ चुनाव चिन्ह हुनसक्ला, जसरी भए पनि म आफ्ना विचार बोकेर संसदमा जाने हो। मेरो संसदमा जानको लागि मलाई कसैले पनि रोक्दैनन् र मैले बोकेका मुद्दा राष्ट्रको लागि 1.5 दशकभन्दा लामो समयदेखि म लागिरहेको छु भन्दै आउँदो संसदीय चुनावमा मेरो उम्मेदवारी रहन्छ। फागुन 21 गते चुनाव भए पनि रहन्छ, फागुन 21 गते चुनाव नभए पनि रहन्छ। र यदि सर्वोच्चले तपाईँको चाहिँ यसलाई उल्ट्याएर फेरि तपाईँको चाहिँ संसद पुनर्स्थापना गर्ने भन्यो भने सडकमा सबैभन्दा पहिले यिनीहरूको नाराबाजी गर्दै यिनीहरूलाई मुर्दाबाद भन्दै सडकमा सबभन्दा पहिले हामी जानेछौँ। चुनावको विकल्प छैन, जेनजीका माग सम्बोधन हुनुपर्छ, शहीद परिवारले न्याय पाउनुपर्छ र जति पनि चाहिँ अहिले पीडित भएका छन् त्यो सबै पीडित परिवारले न्याय पाउनुपर्छ। त्यसको लागि म राजनीतिमा नजाउँ कि भनेर लामो समय म होल्ड बसेको हो। तर पोलिटिक्समा हामी जतिको मान्छे ब्याक बस्दाखेरि चाहिँ केही न केहीका मान्छेहरू गएर तपाईँको चाहिँ सरकारमा जाने, केही न केहीका मान्छेहरू सरकारमा गएर आफ्नो उपस्थिति जनाउने, यो अत्यन्त तपाईँको चाहिँ यो निर्लज्ज छ। त्यो भएर हामी सरकारमा जान्छौँ, सबैजना मिलेर जान्छौँ। को को मिल्ने के के मिल्ने भन्ने कुरा अब घोषणा गरिसके पछाडि अब एकता गर्ने, को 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 गठबन्धन गर्ने, को को मिल्ने र आफ्नो विचार बोकेर जाने भन्ने कुरा पछि रहन्छ।
हस्, धन्यवाद।